त्यो क्रेन लाउनु नि, डोजर लाउनु नि, स्क्याफोल्डिङ गर्नु नि भनेर थुप्रैले कमेन्टहरू आएको छन् होइन।
हजुर,
त्यति सहज भए त यत्रो मान्छे किन लाउनु होइन।
किन लगाइएन त त्यो कमेन्ट?
मुढेबल
सुरु गरिहाल्नु थियो कि यो बाटो।
जनताहरूले तपाईँ चाहिँ श्रम गर्दै गर्दाखेरि त्यो ठाउँमा उहाँहरू चाहिँ किन आउनुहुन्न त? राम्रो काममा त आउँदाखेरि हुन्छ त। राम्रो काममा त तपाईँ चाहिँ उपस्थित भएर उहाँहरू होला, बुजुर्ग होला, काम गर्नु सक्नुहुन्न, त्यो आफ्नो ठाउँमा छ।
शनिबार धरान उपमहानगरपालिकाले ह्यान्डओभर हुँदैछ।
यहाँ।
कस्तो
अनि अब यसरी यसलाई चाहिँ कोसिस खनेरै पोखरी बनाउनु पऱ्यो भनेर।
दर्शकवृन्द, यति बेला एसडिएस र गार्डनको यो माथि धरान लेखिएको स्थानमा मेयर साहब पनि यति बेला फुर्सदको समयमा घुम्न आउनुभएको रहेछ। पर्सि 8 गते धमाधम हुनुहुन्छ।
हजुर।
ल है ल, 8 गतेको तयारी हुँदैछ,
हजुर सर।
तयारी हुँदैछ। मेयर साहब पनि आइपुग्नु भएको छ घुम्न।
यो पुल अल्गो भएको जस्तो लाग्यो।
अर्को चाहिँ व्हिलचेयर झिक्नुपर्ने, यहाँ हिँड्नलाई गाह्रो,
त्यो त्यही त भनेको त, विन्टर त पुग्छ नि त्यहाँ।
हिँड्नलाई गाह्रो।
त्यो एकदम धेरै आप तल। जसरी यताबाट हजुरलाई अब हाम्रो बन्दै गरेको यसमा
त्यो अस्तिको श्रमदानले चाहिँ धेरै राम्रो सहयोग मिलिरहेको थियो त। अब यहाँ मिस्त्रीहरू पनि बिजी भएर क्या, मैले ड्रेनको हामी सुरु गरिहाल्नु थियो कि यो बाटो।
कुन चाहिँ के मिस्त्री पनि
यसको यहाँ चाहिँ ड्रेन छ नि तपाईँको, ड्रेन यतापट्टि अनि इन्टरलक छ क्या यता चाहिँ ड्रेन यतापट्टि।
कन्स्ट्रक्सन त धेरै धेरै गाह्रो छ।
एउटा रिक्वेस्ट गर्नु मन लागेको थियो मलाई।
के भन्नु
यसबाट फेरि श्रमदान आह्वान गर्नुपर्छ होला। त्यो मुना नर्सरी छ नि, हल्का बाङ्गी छ, त्यही मुनि यतापट्टि यो खोलामा ढुङ्गा पनि हाल्नुपर्ने छ।
त्यहाँ त ग्याप्लुङ बाङ्गी पो रहेछ त अनि।
त्यो
अरू त्यहाँ हेर्नु
यो हाम्रो यतापट्टि त्यो
एकछिन मेयर साहबलाई यहाँ
एसडिएस रक गार्डनमा आज धेरै दिन पछाडि मेयर साहब घुम्न आउनुभएको छ। सायद मलाई लाग्छ यो आउने 8 गते शनिबार धरान उपमहानगरपालिकाले ह्यान्डओभर हुँदैछ।
यहाँ चाहिँ
कस्तो बन्यो भन्ने कुरा त्यही दिन त आएर पक्कै पनि सबै कुरा हेर्ने मौका त हुँदैन।
ए सन्तोष भाइ यहाँ माथि आऊ, यो पार्कमा आऊ एकछिन।
त्यसो भएको हुनाले गर्दाखेरि
कहाँ छौ तिमी? छिटो गर।
यति बेला अलिकति फुर्सदको समयमा टक्क आइपुग्नु भएको छ।
यो चाहिँ तपाईँको तलदेखि यहीँसम्म होइन।
हो, यो झाँकिँदै गएपछि राम्रो देखिन्छ हेर्नु एकदम राम्रो।
हजुर हजुर, त्यही भएर चाहिँ
यो पहिरो जानेमा चाहिँ एकदम ठिक हुन्छ कि माथि यो लामपातेमा लगेर रोप्नुपर्ने, केटाहरूले के गर्छ कसो त्यता जानुपर्ने, कत्रो पहिरो रहेछ कि।
हो, त्यही भएर हो।
ए अलिकति पानी पर्ने बित्तिकै धमिला आएर हेर्नु न त्यहाँ कत्रो बोडिन्छ कि।
अनि अलिकति बाटो त यहाँबाट छ क्या हाम्रो माथि बाटो, यो ड्रेन सँगसँगै तल त्यो पुलको छेउमा यो ड्रेन चाहिँ तल त्यो पुल मुनि नै पुऱ्याउनु पर्ने छ।
कस्तो सुन्दर। ए यता पनि छ।
अनि यो चाहिँ अब क्लियर भएको बाटो हो।
यो सानो चाहिँ पाइप कहाँ लगाएको रहेछ?
त्यो पानी नै छैन, पानी छैन यसमा।
यो सानो पाइपमा पानी छैन
भाइ टुप्पोमा नखिच ल, टुप्पोमा अलिक
ल
होला
खिचिदिए।
सर। हाम्रो यो इनार छ क्या यहाँनिर,
होला
यो हेर्नु भएको छैन होला।
इनार
यहाँ चाहिँ
ए यहाँ इनार,
खडेरीमा पानी हुन्छ।
तपाईँको खडेरीमा पनि मुनि पानी आउने हो।
ए यहाँ चाहिँ इनार हो। ओहो ल, पहिलोचोटि देख्दैछु म यहाँ इनार बनाउनु भएको रहेछ। यहाँ
त्यस्तो छ कि त्यसको चाहिँ खास हामीले यो सुरु गरेको चाहिँ मेरो चाहिँ के को लागि भने हामीले यो यहाँको पानी यहाँनिर होइन, यहाँनिर चाहिँ हामीले
यो माछा छ कि
माछा छ,
खोलाको नेचरल
एउटा हिल ट्याङ्की राखेर अनि यहाँ पानी माथिको पानी यहाँ कलेक्ट गरेर यो पानी चाहिँ भित्रबाट सर्कुलेसन गर्ने भनेर चाहिँ हामीले खन्दा खन्दै मुनि 3 फिट मुनि चाहिँ पानी नै माथि आयो क्या खडेरीमा पनि।
ए
अनि अब यसरी यसलाई चाहिँ कोसिस खनेरै पोखरी बनाउनु पऱ्यो भनेर तलको
चल्दैन होला नि चल्छ।
यो हाम्रै चल्दैन।
झुलामा त्यो ढङ्ग राख्नुलाई खन्दाखेरि डिस्टर्ब गरेर
इनार रहेछ यहाँ चाहिँ दर्शक मानव। यो पहिलोचोटि देख्दैछु यो इनार,
यो आफै नेचुरल।
हजुर
अब यहाँ माथि हाम्रो एउटा डिजाइन छ फेरि,
नेचुरल इनार।
हजुर।
यो इनारमाथि यस्तो गुम्बज छ, एउटा स्पोन्सर आइसक्नु भएको छ, बनाउँदैछ।
ए यहाँ माथि
अहिले त त्यस्तैबाट
रमाइलो रमाइलो छ।
त्यहाँ गुम्बद छ, यसरी इनार हेर्नुपर्ने माथिबाट त्यस्तो बनाएको छ।
त्यस्तो बनाउने है।
त्यो डिजाइन भइसक्यो। स्पोन्सर पनि आउनु भएको
धमाधम निर्माण कार्य अगाडि बढिरहेको छ।
भयो धनराज भाइ।
ठिक छ।
हामीले दिएपछि
त्यस्तै अब गरिरहेको छौँ। अब यता त हेरिहाल्नु भयो होइन।
अब अहिले यहाँ छ झन्डा,
यति बेला यहाँ चाहिँ
चण्डीमान भाइ आउँदै यहाँ
सन्डे त्यो
यति बेला सचेतना समूह दाजु दिदीबहिनीहरू यहाँ हामी देखिरहेका छौँ।
तपाईँहरूले कसले कसले हुनुहुँदो रहेछ उहाँहरू?
किन यहाँ पनि पुग्नुपर्ने भयो नि त। अब यहाँ मसला बन्दैन नि।
दिदीबहिनीहरू एकदमै पावरफुलमा डोकोमा चाहिँ नि।
यो गिटी बाल्लो गिटी चाहिँ कहाँबाट ल्याउनु दाइ? यो चाहिँ
यो डिपो रोजन सरकै हो यो दुइटै।
भनेपछि यो त रोडमा लाउने ढुङ्गा,
आठ दुइटै
यो वल्लो पनि हो, उहाँको सबै कुरो उहाँकै मात्रै भयो,
रोडको ढुङ्गा हो नि,
के छ त्यही हो।
रोजन सरकै मात्रै जे पनि यो इलाका
यहाँ राम्रो भयो अब
उहाँकै मात्रै कला देखियो।
अनि यहाँ चाहिँ हाम्रो स्टेप खालके पोखरीको छ कि सर, तर पुरा स्टोन चाहिँ झोल्किसकेको छैन, आधी जति चाहिँ झोल्किएको छ।
यो
त्यो पनि बिस्तारै हुन्छ।
यहाँ पनि बर्खामा त कस्तो मजाको हुन्छ, हिउँदमा चाहिँ
त्यो बढाउने छौँ हामीले।
मेरो भाइ
नमस्कार।
मैले चाहिँ भेटेको धमाधम चलिरहेछ होइन।
होइन, एकताल गएर हेरिराख न भाइ,
के
मेयर साहब पनि आउनुभयो, झन्डा त्यो
एकताल त्यो डोलीहरू हेरिराख न।
ए
अवलोकन गरौँ।
हुन्छ, म मिलाइदिनु। अस्ति 3 दिन होइन त्यो गरिदिनु। अरू त अब सरले अस्ति नै देखिसक्नु भएको छ। अब हामीले यो
नमस्कार जुजारू।
नमस्ते नमस्ते भाग्यमानी। कहिलेकाहीँ त यो जलाधार क्षेत्र चेलीहरू फोटो खिच्ने रहेछ यहाँ।
ए यो त यो त ए बल्ल बल्ल
विथ भिडियो
भिडियो
भेटेको है,
कहाँ खिच्ने फोटो?
बल्ल बल्ल भेटेको। ल ल आउनु आउनु, चिज पो हुन्छ त।
रिता लु बस।
रिता बस न, आउनु रिता, बस
ल हाँसौँ है।
होइन बस्नु र तपाईँहरू चाहिँ
बस न, बस न। ए
होइन उभिनु न हो त्यसो।
ए हो र, ल नि त ठिक छ नि त, ठिक छ नि त।
आधी आधी उता आधी यता बस न, आधी उता आधी।
ल
ल
ल विथ भिडियो।
एकैछिन राईमाइली आयो।
चिटिक्क राईमाइली सानो सानो राईमाइली
अहिले त काम गर्ने सबै राईमाइली राईमाइली।
काम गर्ने त रोक्नु हुँदैन नि फेरि। ल खोइ कुन हो क्यामेरा तपाईँहरूको?
हामीले फोटो खिचेको रहेनछौँ कि
देबु
एसडिएस रक गार्डनका दिदीबहिनीहरूले यति बेला मेयर साहबसँगै फोटो खिचिराख्नु भएको छ दर्शकमान।
भन्न थाल्यो। ल मेरोबाट पनि खिचौँ न त, मेरोबाट खिचौँ न त।
यो पनि
भनिहाल्नुपर्छ त।
हाम्रो दिदीबहिनीहरूले
श्रमदानमा भन्नु न कसो छ।
श्रमदानमा भनेको जङ्गलको भएछ त होइन।
श्रमदान खास चाहिँ त्यही हो भन्नु खोजेको।
दया कति बोल्नु थाल्यो।
ठेटमा होइन, ठेट हल्का।
साथी साथी जस्तो लागेर हातमा यस्तो गरिहालेको।
अनुमान भनेपछि चाहिँ घुम्नु आएको थियो।
दर्शकबिन धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म छु यो एसडिएस रक गार्डन र एसजिबी रोज गार्डन जोड्ने मितेरी पुलमा छु दर्शकबिन, जहाँ तपाईँहरूले देखिरहनु भएको छ हिजै मात्रै अत्यन्तै ठुलो श्रमदाताहरूको बलमा सहभागितामा अत्यन्तै जोखिम पनि थियो। यदि बाई मिस्टेक अलिकति मात्रै कोल्टे परिदिएको भएदेखि सायद यो चाहिँ कोल्टिएर अथवा तल बगरमा झरेर चाहिँ ठुलो मानव क्षति पनि हुन सक्थ्यो। त्यो मानव क्षति त हुँदै भएन होइन। र जुन यो चाहिँ नि लाखौँ क्रेन लाएर चाहिँ यो संरचना जहाँ चाहिँ मितेरी पुलको संरचना देखिरहनु भएको छ, यो संरचना लाउँदाखेरि खर्च बचेको छ। श्रमदाताको बल अथवा एकता हामी हुन सक्यौँ भनेदेखि एकताले हामी अत्यन्तै ठुलो कामहरू गर्न सक्छौँ भन्ने हिजोको जुन चाहिँ दृश्य देखाउँ तपाईँहरूलाई, त्यो एउटा ज्वलन्त उदाहरण बनेको छ। र उहाँहरूले जुन चाहिँ फिक्स ठाउँमा चाहिँ यसलाई चाहिँ हामीले इन्स्टल गर्नुपर्ने थियो, जहाँ चाहिँ ढुङ्गामाथि निकै अचम्म पनि छ, यो ढुङ्गामाथि होल खोपेर चाहिँ नै पिलर राखेर चाहिँ टी को संरचना बनाइएको छ, पिलर बनाइएको छ बिम राखेर। यो खालको एउटा संरचनामा चाहिँ राखियो, हिजै राख्न सफल भयौँ हामी। र अहिले हाम्रो रामदाई पनि एउटा दस्तावेजको रूपमा चाहिँ यहाँको भिडियो थोरै लिइराख्नु भएको छ। हिजोको दिनमा हामीले यो ठाउँमा यति बेला यो गरेका थियौँ भन्ने एउटा दस्तावेजीकरण पनि हुनसक्छ। उहाँले भन्दै हुनुहुन्थ्यो, मलाई रात दिन निन्द्रा लागेको थिएन, दिनदिनै बर्खा लागिरहेको थियो, लागेको छ, कुनै बेला आएर चाहिँ यी संरचनाहरूलाई के बगाइदिन सक्थ्यो भन्ने खालको पनि उहाँले व्यक्त गरिराख्नु भएको थियो। त्यसो भएको हुनाले गर्दाखेरि 100 केजीको टाउको यति बेला रुवा जस्तै हल्का भएको छ भनेर पनि भन्नुभयो। सायदै उहाँले गर्छु भनिसकेपछि यो मितेरी पुलको संरचना खरिद गरिदिनु हुने दाताहरूलाई लागिरहेको थियो होला, कहिले बन्छ भन्ने हो। त्यो खालको एउटा चिन्ता दाताहरूले गरिराखेको बेला चाहिँ अवश्य पनि उहाँले यो जिम्मेवारी लिइसकेपछि चिन्ता हुन्छ नै। त्यो चिन्तालाई चाहिँ हिजो पक्कै पनि सटआउट भएको छ, सटडाउन भएको छ। सटडाउन गर्न हिजै सफल भएका छौँ। तर अब भने चाहिँ अरू संरचना त अलिअलि अलिअलि गर्दै बन्ने नै भइहाल्यो, भन्ने नै छ। ठ्याक्कै यति बेला यो मितेरी पुलको यो पृष्ठभूमिमा ठ्याक्कै छौँ। दाजु नमस्कार।
नमस्कार।
हिजो मात्रै ठुलो जनबलमा चाहिँ एकतामा चाहिँ हामीले यो मितेरी पुललाई जुन ठाउँमा राख्नुपर्ने हो त्यो ठाउँमा राख्न सफल भयौँ होइन। हिजो भन्दै हुनुहुन्थ्यो तपाईँले एउटा जिम्मेवारी छ, आज चाहिँ टाउको हल्का हुने भयो, टाउको हल्का भएकै हो दाजु?
अलिक टाउको हल्का, धेरै हल्का भयो नि। अब मेन कुरो यो यही थियो क्या, यो मेन पार्ट भनेको यो हो, अलिक अप्ठ्यारो होइन।
हजुर
अब यहाँ धेरैजनाले भन्थ्यो क्रेन लाउनु नि, डोजर लाउनु नि, स्क्याफोल्डिङ गर्नु नि भनेर थुप्रैले कमेन्टहरू आएको छन् होइन।
हजुर।
त्यति सहज भए त यत्रो मान्छे किन लाउनु होइन, मुडेबल लगायो भन्ने भनाइहरू पनि छन् होइन।
किन लगाइएन त त्यो कमेन्ट?
अब यो ठाउँै त्यस्तो भएको हुनाले मुडेबलै लाउनु पर्ने, क्रेन डोजर कहाँबाट छेउनु खोइ यहाँ होइन। अनि खोलाभित्र स्क्याफोल्डिङको पनि काम छैन यहाँ, अनि बडो कठिन र चुनौतीपूर्ण काम थियो।
हजुर
त्यो भएको हुनाले निन्द्रा लगभग लागेको अवस्था पनि थिएन, किनकि खोला बाढी बढेको कारणले गर्दा क्या, अस्ति पानी नहुँदाखेरिसम्म खासै थिएन।
थिएन, हो थिएन।
अब खोला बढेपछि यस्तो तनाव भइरहेको थिएँ म होइन।
हजुर
अब थुप्रै कामहरू गर्नु बाँकी थियो मुनिको होइन। अब त्यो यसपालि त्यो मुनिको प्रोटेक्सन वालहरू लाउन नसकिने भयो होइन।
हो हो
हुन त यो यत्रो ढुङ्गा त बगाइ त हाल्दैन, र पनि अब प्रकृतिलाई नजरअन्दाज गर्न सकिँदैन।
लाई भन्न सकिँदैन।
त्यो भएको कारणले गर्दाखेरि निकै सकस भइरहेको थियो। तर हिजोको त्यो हाम्रो वार्षिक उत्सव के अरे जुन श्रमको
वार्षिक उत्सव थियो,
को अवसरमा चाहिँ धेरै भेला भएको बेलामा त्यो मौकामा मौका छोपिहालेको हिजो।
मौका छोप्नुभयो तपाईँले हिजो। हजुर
अब त्यत्रो मान्छे भेला पार्नै गाह्रो हुन्छ नि त।
गाह्रो हुन्छ, गाह्रो।
अनि किनभने मान्छे भेला पार्नु पनि ठुलो कठिन काम हो। त्यो भएर अब अहिले त्यही मौकालाई चाहिँ सदुपयोग गरेर यता अर्को काम पनि भयो, यता पनि भयो।
पक्कै पनि हजुरले भन्नुभए जस्तै कतिपय मान्छेले भने क्रेन लाएर चाहिँ यसलाई चाहिँ राख्नु पर्थ्यो, निकै जोखिम भयो होइन। यदि बाइचान्स थोरै मात्रै पल्टिएको कोल्टिएको भएदेखि यहाँ घटना पनि हुन सक्ने सम्भावना थियो नि होइन त्यो?
धेरै कुरो त्यही भएर त धेरै सेफ्टी हेरेर हामीले त सुरुदेखि नै प्लानिङ गरेर गरेको नि, यो त्यतै गाडाङ गुडुङ गरेको होइन। बिहानदेखिको प्लानिङ थियो कसरी गर्ने भनेर होइन, सामानहरू जुटाएर आएको थियौँ। अब लास्टमा चाहिँ त्यो अलिकति गाह्रो भयो। अब त्यो पनि यस्तो कि धेरै मान्छे भएपछि नि धेरै आइडिया हुन्छ, धेरै आइडियाबाट काम गर्न सकिन्छ क्या।
हजुर, भनेपछि हिजोको आइडिया तपाईँले कल्पना गरेको भन्दा अझ धेरै मान्छे भएपछि धेरै के अरे आइडियाहरू आए हिजो।
एउटाको आइडिया होइन, त्यो सकिन्छ भन्ने त कन्फर्मै थियो नि, त्यही भएर त सुरु गरियो त। अनि किनभने मान्छे धेरै भइसके पछाडि मुढे बलले नि सकिन्छ भन्ने नि, मुढे बल भन्नाले त्यहाँ केही आइडिया त लगाइन्थ्यो नै होइन।
हजुर, लगाइन्छ।
तर अब त मुढे बलैले पनि हुँदैन, त्यहाँ केही आइडियाहरू पनि चाहिने भएको कारणले त्यो आइडियाहरू लगाइयो।
हजुर
त्यस्तो कारणले गर्दाखेरि यो सहज भयो होइन। अब यसलाई अब फिनिसिङको कामहरू पनि छ, अब पारी जोड्ने काम गर्छौँ, दुईवटा सेक्सन अब पल्लोपट्टि जोड्नु बित्तिकै अब यो कम्प्लिट हुन्छ।
हजुर हजुर
अझै पनि छ, धेरै नै काम छ, तर मेन पार्ट भनेको यो हो कि अब यसो भएपछि त त्यही माथि चढेर काम गर्न सकियो होइन। यहाँको अब यो ढलाइ अब यसलाई यो कङ्क्रिट गर्छौँ होइन, त्यो कङ्क्रिट गरिसके पछाडि यो माथि चढेर मजाले काम गर्न सकिन्छ। त्यहाँ पनि फेरि अझै त्यति नै 19 इन्ची र त त्यो टी चाहिँ कति सानो हो भन्छ कि 14 इन्ची छ त्यो टी मात्रै होइन, 2 बाई 2 को 24 बाई 24 को पिल्लर हो, अझै त्यो माथि 19 इन्ची अझै थपिन्छ होइन।
हजुर
त्यो 19 इन्ची कभर हो, त्यहाँबाट सिधा जाने हो क्या।
हजुर।
यहाँ पनि 19 इन्ची सिधा गरेर माथिल्लो स्टेपसम्म सिधा भएर त्यहाँबाट चढेर जाने हो नि त।
अब चाहिँ यतिको जनबल चाहिन्छ कि चाहिँदैन? फेरि यस्तै जनबल चाहिने हो कि अथवा यसलाई नै मात्रै?
होइन, अब चाहिँदैन हाम्रो, अब मेन पावर चाहिँदैन, अब यति नै हो।
हजुर, यति नै हो।
यति नै।
अब त अरू सामान्य थोरै बलले पनि हामी गर्न सक्छौँ।
अरू त एक दिन यसो गल लगायो उठायो होइन, सकिन्छ, उताको त्यसरी नै गर्ने हो। त्यो भएको हुनाले अब मेन पावर धेरै चाहिँदैन हामीलाई, अब साधारण अलिअलि भए हुन्छ।
सामान्य हिसाबमा अहिले यो मान्छेले हेर्दाखेरि मात्रै भिडियोमा कसरी चढ्ने हो अथवा कसरी पारी तर्ने हो भन्ने खालको पनि जिज्ञासा राखिराखेका छन्। यसलाई चाहिँ अलिकति प्रश्न न,
अब त्यो बिस्तारै थाहा पाउँदै जान्छ, अब भनेर हुँदैन होइन।
अहिले भन्नु हुँदैन।
अब यस्तै भनेर हुँदै थाहा हुँदैन नि त। अनि काम गर्दै गएपछि यो सिट लाग्ने हो क्या माथि, यो सिटमा टेकेर जाने हुनाले
हजुर हजुर
माथि रेलिङ हुन्छ होइन, त्यसलाई नै गर्दै जान्छ।
हजुर। दर्शकबिन, यति बेला
होइन,
त्यो आइपुग्ने लाउनु नि छेउपट्टि घुमाएर त्यहाँ उठाउनु त आइपुग्ने त्यहाँ फेरि लाउने मुनि अलिक भोक्राउनु, अलिक भोक्राउनु त एकछिन एकछिन ठाडो ठाडो हुन्छ, के हुँदैन, अलिकति ठाडो पछि
के किन लाग्यो? हुँदैन त्यसरी त, त्यसले खिच्दैन नि त। यहाँ छिराउनु पर्छ त, हो त्यसरी नै हो।
मुनि बस्यो के फाइदा हुन्छ?
त्यो तार चुड्यो होला। त्यो बटम
राम्रै राम्रै साढे उचालिन्छ।
हजुर हजुर हजुर। ल
अझ उठाउनु पर्छ, अझै अझै उठाउनु, अझै एउटा हाल्नु, यो हाल्नु, यो यो यो
अझै एउटा एउटा हालौँ न।
पल्लो पल्टी चाहिँ एउटा वेल्डिङ गर्ने छ
बाबै
दर्शकबिन पारिपट्टि चाहिँ यसरी उहाँहरूले फिक्स गर्नुभएको छ, त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
होइन होइन,
एकछिन अलिकति भित्र हाल्छु है।
बराबर बराबर बराबर। अँ
हाल्नु नि, हाल्नु एउटा फेस हाल्नु नि भनेको।
लाग्दैन अझै, यतिकै ट्राई गर त।
लु लु अझै उठेको।
लागो लागो।
भयो
60 जनाले उचालेको दुईजनाले उचालिदिने अनि आमामा के हो?
यो बिचमा पनि यहाँसम्म आउँछ अनि यो यसरी दोबारा दिएपछि भएन, तलै बस्यो दह्रो भयो नि त सबैतिर,
ए अँ
झन् दह्रो हुन्छ।
आङखुटे बाङखुटे भएपछि झनै दह्रो भयो, कङ्क्रिटमा भेट्छ। ल मितेरी पुलको यति बेला धमाधम काम जारी गरिरहेको छ दर्शक महानुभाव। यसलाई यसैमा लाउने काम भइसकेको छ। आज कहाँ हिँड्नु भएको तपाईँ?
म यहाँ पुल हेर्न आएको हजुर।
पुल हेर्न आउनु भएको?
अस्ति यो बग्याएको दिन आएको थिएँ, अनि म पर टोकामा पाइप पुर्नु गएको थिएँ। उसको भोलिपल्ट म उँभो गाउँ गएँ, अनि हिजो बेलुका आएर नभए यो चढाउने बेला नै आउँछु म।
ए के हुँदै रहेछ त यहाँ चाहिँ?
कता? यहाँ एकदम राम्रो भयो। यो उठाएको बेलामा यो सामान बोक्नु त म नि आएको हो। अनि अस्तिको शनिबार म कोकामा पाइप पुर्नु गएँ, उसको भोलिपल्ट उँभो गाउँ गएँ। अनि हिजो आयो,
भनेपछि पुल यहाँ राम्रो बन्दैछ
राम्रो बन्दैछ हजुर।
हो?
हो।
ल के भन्न मन लागेको छ तपाईँलाई यहाँ यसो पुल हेर्दै गर्दा? भन्न मनमा भनौँ भनौँ केही लागेको छ?
खै अब नलायो भने यो खोलाले कति मान्छे लग्यो हो कि, मलाई पनि झन्डै लगेको पहिला नि। यो माथि गिटी कुट्दा पानी ट्याङ्की बनाउने गिटी कुटेर फर्किँदाखेरि डङडङ भएर बढेर तर्नु नसकेर मलाई मेयर साहबले गाडीमा तारेको बल्ल बल्ल त्यसपछि अहिले त पानी आएकै छैन।
हो?
तर हाम्रो माथि उँभो चाहिँ डम्बर खोला बढेर मान्छेहरू माथि गाउँमा थुप्रै लगेछ, घरै लग्यो 5-6 घर सँगसँग लग्यो अरे।
हजुर।
म त गइनँ, यता तेह्रथुमपट्टि गएको थिएँ, हाम्रो दाजुभाइको त्यस्तै कार्यक्रम थियो अनि गएको थिएँ। अनि हिजो बेलुका आएको रात।
ए हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
अनि यहाँ लौ धन्यवाद।
यति बेला यहाँ धमाधम पुल बनिरहेको छ दर्शक महानुभाव। बहुतै हिजो मेहनत पनि गर्नुभयो, जोखिम पनि त्यति नै थियो है, अनि बल पनि एकदमै धेरै लाउनु पर्ने होइन, सबै कुरा थियो।
हजुर हिजो हजुर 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 हजुर
तर पनि एकतामा चाहिँ जस्तै कामहरू पनि हामी सफल पार्न सक्छौँ भन्ने कुरा चाहिँ यो प्रतिफलले पनि हिजो प्रमाणित गर्यो।
हजुर एकदम एकदम
अलिकति हिजोको चाहिँ नि त्यो घटनाक्रम त नभनौँ होइन, हिजो हामीले सफल रूपमा यो हामीले राख्यौँ, अलिकति त्यो अनुभव सेयर गरिदिनु न।
सफलता हाम्रो हिजोको। हजुर होइन तपाईँको चाहिँ गरे के हुँदैन होइन, आँटे के हुँदैन होइन, सबै कुरो सम्भव छ भन्ने कुरो चाहिँ अब तपाईँ चाहिँ यसले पनि बताउँछ। किनकि तपाईँ चाहिँ यसलाई नै हामीले एउटा साथीभाइलाई पैसामै अथवा होइन लेबरहरू लाउँदैखेरि तपाईँ चाहिँ कमसेकम पनि 50 जना 30 जना चाहिँ चाहिन्थ्यो होइन।
हो
त्यति लाउनुलाई निकै नै हामीले दियोस् खर्च गर्नुपर्ने हुन्थ्यो। तर एउटा राम्रो कामको लागि एकबद्धता भएर काम गर्नुको लागि भन्नु एकता भएपछि तपाईँको चाहिँ नहुने कुरो चाहिँ केही पनि हुँदैन भन्ने कुरो चाहिँ यसबाट पनि छ। हिजोको तपाईँ चाहिँ किनभने स्टार्टिङमा यो तेर्सो थियो, तर तपाईँको यो आधी आधी ल्याउनुलाई नै अस्ति हामीलाई एकदमै मेरो एक हप्तै काँध दुखेको अस्ति पनि आधी ल्याउनुको लागि नै, किनभने गेटदेखि नै अस्ति हामीले त जुन श्रमदानको दिन थियो नि शनिबार, त्यस दिन पनि हामीले चाहिँ मेरो साहबहरूसँग यहाँसम्म आधी ल्याएको हो नि त, आधी आधी गरेर त्यो नै यति गरौँ थियो फलाम हो नि त।
हो, आधी ल्याउनको लागि पनि हो,
तर हिजो यो लाउनुको लागि तपाईँ चाहिँ कुनै पनि साधन मतलब यहाँ तपाईँको एउटा क्र्याङ हुनुपर्ने होइन, एक्चुअलमा त यस्तो लाउनुलाई त अब क्र्याङ हुनुपर्ने, किनभने यहाँ एक त तपाईँ चाहिँ बाटो नभएको कारणले पनि होइन, अब मान्छेले नै गर्नुपर्ने, गर्नु नै पर्ने थियो।
मेसिनरी सामानहरू
अनि तपाईँ चाहिँ धेरै साथीभाइसँग आइडिया चाहिँ लगाइयो, तर तपाईँ चाहिँ एकदमै गाह्रो चाहिँ भयो, धेरै गाह्रो भयो। किनभने बलले मात्रै तपाईँ चाहिँ हिजो डोरीको बल अनि तपाईँको चाहिँ एउटा हाम्रो एकबद्धता तलबाट पनि तपाईँ चाहिँ दिमागहरू लगाइयो, त्यसले मात्रै तपाईँ चाहिँ हिजो यो सफलमा चाहिँ भयो।
हो,
किनभने स्टार्टमा त तपाईँको चाहिँ हामीलाई गाह्रो थियो, किनकि यो आज लाग्दैन होला भन्ने खालको पनि लागिरहेको थियो सबैलाई।
गाह्रो थियो सुरुमा।
हजुर। अनि तपाईँ चाहिँ धेरै मान्छेले हरेस खाएर पनि तपाईँ चाहिँ कतिपय साथीहरू थाहा छ उहाँहरूलाई,
मेयर साहब पनि हिँड्नुभयो नि।
मेयर साहब पनि अब किनभने अलिकति त्यो उहाँले जुन माथिबाट तान्नु हुँदै थियो डोरीबाट, अलिकति सम्भव नभएकोले गर्दा सायद उहाँको टाइम भएकोले जानुभएको होला होइन, अब हिँडिहाल्नु भएको त्यही सकिँदैन भनेर त हिँड्नुभएको होइन होला जहाँसम्म लाग्छ। तर तपाईँ चाहिँ नै साथीहरू चाहिँ धेरै नै
हरेस खाएका थिए।
हरेस खाएर आज चाहिँ नहुने नै भन्ने खालको अब निस्किसक्नु भएको थियो। अनि मलाई पनि तपाईँ चाहिँ यसो विचार गर्दा चाहिँ तपाईँको मैले चाहिँ के सोचेँ भने त्यहाँ अब वेल्डिङ गर्ने दुईवटा वेल्डिङ गर्ने यसरी माथि माथि पक्रेर फेरि तल पनि वेल्डिङ गर्ने, अनि त्यो लामो यो के अरे तलको जुन पाइप हुन्छ नि वेल्डिङ, त्यसमा चाहिँ हामी धेरैजनाले उठाउन चाहिँ उठ्छ भन्ने खालको मैले सोचिसकेको थिएँ।
हो।
तर यसो सोच्दाखेरि तपाईँ चाहिँ त्यो जुन काबे बनाइयो, दुई बाँस काबे बनाएर तपाईँ चाहिँ धेरैजनाले मान्छेहरू उठाउँदा, अनि त्यहाँदेखि चाहिँ दुईजना भाइ, एकजना भाइ हुनुहुन्थ्यो, उहाँको नाम त थाहा भएन मलाई, तर म पनि त्यहाँ माथि पसेर तपाईँ चाहिँ ढाडले चाहिँ माथि उठाएपछि चाहिँ तपाईँ सम्भव भयो भनौँ न। मैले मात्रै त भन्नु म चाहेँ म सक्छु, तर पनि त्यहाँको हाम्रो कदरले गर्दा धेरै सम्भव भयो। उठ्यो पनि तपाईँ चाहिँ लाइयो भने यति खुसी लाग्यो मतलब।
हजुर,
अनि तपाईँ चाहिँ गरे के हुँदैन रहेछ, के चाहिँ सम्भव छैन रहेछ होइन।
एकजुट हुन सकियो भने, एकरूपता हुन सकियो भनेदेखि होइन, जनबलले चाहिँ हामी गर्न सक्छौँ भने चाहिँ यसले पनि हिजो जनायो।
हजुर
तर जोखिम पनि थियो नि हिजो होइन,
हजुर हजुर। जोखिम त तपाईँको एकदमै एकदमै, किनभने तपाईँको अलिकति मिस्टेकली मात्रै हुने बित्तिकै तपाईँ चाहिँ यो तल अलिकति झर्ने बित्तिकै तपाईँको चाहिँ
घटना हुने।
एकजना मान्छेलाई चाहिँ तपाईँको तल एकजना चारैजना मान्छेलाई पनि तपाईँ चाहिँ एकदमै यो चाहिँ माथिबाट चाहिँ मिस्टेक चाहिँ भएको भएदेखि तपाईँ चाहिँ एकदमै जोखिम थियो।
अब कतिपयले कमेन्टमा पनि लेखे क्रेन लाएर चाहिँ नि डोजरले चाहिँ यसो गर्नु पर्थ्यो भन्ने खालको कुरा।
हजुर
यहाँ चाहिँ खास हाम्रो बाटो आउने एक्सिसै नभएर।
हजुर। किनभने हिजोको जुन यो लाउँदै गर्दाखेरिको मैले पनि स्टार्टिङमा त्यही सोचेको थिएँ, क्रेङले उठाउनु पर्ने हो होइन, एक त अब तपाईँको चाहिँ जेसिबीले पनि अलिकति साथ दिनुपर्ने हो, तलबाट सपोर्ट गर्नुपर्ने हो। तर तपाईँ चाहिँ यहाँ जेसिबी क्रेङ आउने सम्भवै छैन। अब तपाईँको सम्भवै नभएपछि तपाईँ चाहिँ मान्छेले नै गर्नुपर्ने भयो। मान्छेले गर्दाखेरि चाहिँ को मान्छेहरू भन्दाखेरि धरानको सबैभन्दा मनकारी तपाईँको श्रममा तपाईँ चाहिँ श्रम गरेर चाहिँ केही हुन्छ भनेर एकबद्धताले हामीले जुन काम गरिरहेको थियौँ त्यही व्यक्तिहरू नै थियौँ हामी। उहाँहरू नै भएकोले गर्दा, हामी सबै भएकोले गर्दाखेरि यो हामीले सफल बनायो। र तपाईँ चाहिँ केही कमेन्टहरूमा मैले अथवा केही कुरोहरू गर्दै गरेको सुन्छु म, बुद्धिजीवीहरूले एउटा धरानमा चाहिँ 30,000 सेलेरी दिएर तपाईँको चाहिँ एउटा श्रमदाताको भेष लाएर चाहिँ तपाईँको चाहिँ एउटा 40-45 जनालाई चाहिँ परिचालन गरेको छ बोल्नुको लागि अथवा काम गर्ने पनि तिनीहरू नै हो भनेर चाहिँ भनिराख्नुपर्छ। त उहाँहरूले चाहिँ त्यो खालको भन्दै गर्दाखेरि हिजोको उदाहरण हेर्नु त, हामी त्यो जति पनि यो काम गर्ने मान्छे हिजो के सेलेरीमा गरे हो र, एउटा धरानको विकासको लागि, धरानको राम्रो कामको लागि हामी आफ्नो खाएर तपाईँ चाहिँ आफ्नो पेट्रोल खर्च गरेर कहाँ कहाँ तपाईँ चाहिँ श्रम गर्नु पुगिरहेको छौँ, त्यो त तपाईँ चाहिँ उहाँहरूलाई के थाहा र भन्छ नि तपाईँ चाहिँ होइन। त्यो ठाउँमा ट्याङ्की बनाए अरे, त्यो ठाउँमा कोकाको पानी ल्याए अरे, यो त फेसबुकको एउटा सिर्फ फेसबुकमा देखाउने नाटक मात्रै भनेर कतिले भनिराख्नु भएको छ होइन। त्यो चाहिँ तपाईँ चाहिँ ग्राउन्डमा तपाईँहरू आएर हेर्नुहोस् होइन, अनि मात्रै थाहा हुन्छ कि। जस्तो कि यो हाम्रो माथि आपगाछी छैन, आपगाछीको ट्याङ्की हेर्दै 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 पर तपाईँको चाहिँ सेउतीको सिरान जानुहोस्, सेउतीदेखि फेरि फर्केर तपाईँको चाहिँ बकुवा जानुहोस्, त्यहाँ हेर्नुहोस् होइन, तपाईँ चाहिँ कतिवटा चाहिँ ट्याङ्की बनाइएको छ, कोकादेखि कसरी ल्याएको छ, त्यो त श्रम गर्ने मान्छेलाई थाहा छ। तर मलाई चाहिँ अलिकति दुःख लागेको एउटा बुद्धिजीवीहरूले त्यो खालको कुरो गर्दै गर्दाखेरि, किनभने एउटा हामीले हिजोको दिनमा चुनेर पठाएको भनेको त बुद्धिजीवी त हुन्छ त होइन र। तर उहाँहरूले चाहिँ तपाईँ चाहिँ एउटा जुन श्रम गर्ने, तर श्रम यिनीहरूले चाहिँ एउटा सेलेरीमा गरेको छ। तर हुन त अब एउटा केन्द्रकै नेताले पनि भन्नुभएको थियो खसीको मासु खानुहुन्छ अरे 800 रुपियाँ पैसा भनेर त उहाँले मुखले भनेको सुनेको मैले। हजुर। तर तपाईँहरूले अलिकति त्यो भन्नुभन्दा पहिला सोच्नु भएको छ कहिले, हामीले तपाईँको चाहिँ धरानमा श्रम के को लागि गरेको छौँ त? जो अहिले हाम्रो श्रम महागुरु हुनुहुन्छ नगरपिता हर्कराज साम्पाङज्यू, उहाँ हाम्रो को हो र?
एउटा धरानको पिता त हो, हिजोको दिनमा अरू पनि हुन्थ्यो नि पिता, तर राम्रो काम गर्नु भने त तपाईँहरूलाई पनि हामीले सपोर्ट गरिहाल्छौँ नि, गर्छौँ। अहिले पनि भन्छु म एउटा किनभने मान्छे हो, म तपाईँहरूलाई यतिखेर म भइरहेको छ, म तपाईँहरूलाई भन्छु कि राम्रो काम गर्नुहोस्, तपाईँहरूलाई पनि हामी हर कुरोमा साथ दिन्छौँ। अब धेरै बोल्छ भन्नुहुन्छ, तपाईँहरूले नबोलेर चाहिँ के काम गर्नुभयो त? नबोलेर के काम गर्नुभयो त? कोही त नबोलिकन काम गर्नुभएको भए त नबोली नबोली काम गर्नुभएको छ भनेर हामी देखाइहाल्थ्यौँ नि। हामी किन धर्म छाड्छौँ? मान्छे हो नि त होइन। तर बोलेर पनि तपाईँ चाहिँ काम गरिराख्नु भएको छ, तर उहाँले बोल्दै गर्दाखेरि पनि तपाईँ चाहिँ कसैलाई असर पारेको छैन। जसले गल्ती गर्नुभएको छ उहाँलाई के अरे टाउको दुखाइ छ नि, उहाँ बोल्नुभएको खै हामीलाई टाउको दुखाइ छैन।
दाजु, यो प्रसङ्गको कुरा आउँदाखेरि अब पछिल्लो समय श्रमदाताहरूलाई एक प्रकारको आरोप जुन चाहिँ अहिले पछिल्लो समय धरानको घटनाक्रमलाई हेर्दाखेरि जुन अहिले चोक पनि कार्यक्रमहरू जनप्रतिनिधिले गर्नु थाल्नु भएको छ, यो राम्ररी यहाँले थाहा पाउनु भयो, यो कुरा उठाउनु भयो होला।
हजुर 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 हजुर
खासमा यसलाई कसरी लिनुहुन्छ दाइ? जुन एउटा सत्रमा एउटा पोल सबै भयो होइन, यसलाई कसरी लिनुहुन्छ?
हजुर। पहिलो कुरो त हामी जनता एकदमै सक्षम हुनुपर्छ, भइसकेको छौँ र पनि भइसकेको जनतापछि लाग्नुपर्छ के अरे तपाईँको चाहिँ सब जनताहरू, किनभने जनता अहिले लाटा छैनौँ भन्ने सबैलाई थाहा छ र जनता सक्षम भएर नै आजको दिनमा धरानमा यत्रो विकास भएर छ। र जो व्यक्तिले तपाईँ चाहिँ हामीले हिजोको दिनमा उहाँहरूलाई एकैचोटि भोट दिएर जिताएको नि त, नगर प्रमुख तपाईँको जति पनि विषयवटा वडाका जनप्रतिनिधिहरू हुन्छ, हामीले सबैले उहाँहरूलाई के अरे भोट दिएरै जिताएको नि त होइन।
वडा अध्यक्ष हुनुहुन्छ,
तर नगर प्रमुखले मात्रै तपाईँको चाहिँ राम्रो काम गर्दै गर्दाखेरि अनि एउटा सक्षम जनताहरूले तपाईँको चाहिँ श्रम गर्दै गर्दाखेरि त्यो ठाउँमा उहाँहरू चाहिँ किन आउनुहुन्न त? राम्रो काममा त आउँदाखेरि हुन्छ त, राम्रो काममा त तपाईँ चाहिँ उपस्थित भएर उहाँहरू होला, बुजुर्ग होला, काम गर्नु सक्नुहुन्न, त्यो आफ्नो ठाउँमा छ। तर आएर तपाईँ चाहिँ एउटा हौसला मात्रै उभिदिनु मात्रै दिनुभयो भने पनि हामी कमसेकम युवाहरूको त कम जोस त चल्छ नि त। यार हाम्रो के अरे वडा अध्यक्षज्यूहरू पनि हुन्छ, वडा सदस्यज्यूहरू पनि आउनुभएको छ होइन।
कार्यपालिका सदस्यज्यूहरू आउनुभयो।
हजुर, अनि तपाईँ चाहिँ उहाँहरूले तपाईँ चाहिँ आएर उभि मात्रै दिनुभयो भने हाम्रो कति हौसला हुन्छ होइन। हामीले तपाईँ चाहिँ एउटा पाइप दुईजनाले बोक्दै थियो होला, एउटा पाइप एक्लैले पनि बोकिन्थ्यो होला त्यो जोसमा क्या। तर उहाँहरूले त तपाईँ चाहिँ कहिल्यै पनि तपाईँ चाहिँ राम्रो काममा त आउनु भएको छैन त।
यसरी उहाँहरू नआउनु अनि सधैँ सधैँ यो अभियानको बारेमा चाहिँ विपक्षमा मात्रै उहाँहरू हुनुको मुख्य कारण चाहिँ के?
यो चाहिँ तपाईँको चाहिँ मुख्य कारण चाहिँ मैले मेरो विचारमा मैले देखेको चाहिँ हजुर, हिजोको दिनमा त तपाईँको चाहिँ सबै प्रतिनिधिहरू शनिबार आफू आफू भेला भएर अथवा तपाईँको चाहिँ कार्यपालिका बैठक हुनुभन्दा पहिला पनि पहिला आफू प्रिपेयर भएर अनि यो बजेटहरू चाहिँ कहाँ कहाँ लाउने त, अनि यो बजेटबाट चाहिँ कति कति हामीले खाने त भन्ने हुन्थ्यो रहेछ के हो मैले बुझेको थिएँ हजुर।
ओहो,
नत्र भने तपाईँ चाहिँ राम्रो काम हुँदै गर्दाखेरि हर कुरोमा उहाँहरूले सपोर्ट दिनु चाहिँ किन नसक्नु भएको त? र फेरि सपोर्ट गर्नु नि, राम्रो काममा सपोर्ट पनि नगर्नु ने।
त्यही त।
फेरि तपाईँ चाहिँ एउटा जनताले तपाईँ चाहिँ आफ्नो खाएर काम गरिरहेछ, विकास त गर्नु भएको छैन उहाँहरूले, तर आफ्नो खाएर आफ्नो पेट्रोल खर्च गरेर चाहिँ हामीले श्रम गर्दै गर्दा पनि उहाँहरूले चाहिँ विभिन्न प्रकारको नराम्रो खालको आरोप लाउने कि। अब तपाईँ चाहिँ मलाई यति रिस उठ्यो बिहानै न्युज हेर्दाखेरि 30,000 सेलेरी लिएको छ अरे, अनि तपाईँ चाहिँ श्रमदाताको भेष लगाएको छ, त्यहाँदेखि तपाईँ चाहिँ परिचालन गरेको नराम्रो काम बोल्नुलाई, उहाँहरूको विरुद्धमा बोल्नुलाई फेक आइडी छ।
फेक आइडी छ।
अनि त्यो भन्दै गर्दा त तपाईँ चाहिँ हामीलाई रिस उठ्दैन, किनकि म जसले त्यो भन्नुहुँदैछ नि प्रतिनिधिज्यू पनि होला, उहाँको नाम म लिँदिनँ, तर उहाँले मलाई 20,000 दिनुहोस्, उहाँको म के अरे भोलिदेखि काम गरेर हिँड्छु, 20,000 मात्रै दिनुहोस् न मलाई, कमसेकम मेरो पेन्सन 50,000 होला, 20,000 दिनु 60-70,000 हुन्छ, म त्यतातिर जान्छु होला नि त। त्यसरी पैसा दिएर त तपाईँ चाहिँ यहाँ त तपाईँ परिचालन र श्रम त गराएको छैन त कसैले। 800 रुपियाँ तपाईँ चाहिँ हिजोको दिन भन्नुहुँदै थियो के अरे दिनको दिन्छ भनेर, त्यो 800 रुपियाँ त तपाईँ चाहिँ दिएको कि प्रमाणित हुनु पऱ्यो, 30,000 तपाईँको चाहिँ दिएको प्रमाणित हुनु पऱ्यो। अहिलेको जमानामा त तपाईँको चाहिँ छिन छिनको एक एक सेकेन्डको तपाईँको चाहिँ इभिडेन्सहरू हुन्छ, हुँदैन त भन्नु त? एक एक सेकेन्डको तपाईँको चाहिँ सिसी क्यामेरा छ, तपाईँ चाहिँ मिडिया हुनुहुन्छ होइन, तपाईँ चाहिँ हाम्रैमा मोबाइल हुन्छ, तपाईँहरूकोमा मोबाइल होला। 30,000 पैसा हामीले सेलेरी लिएको र तपाईँ चाहिँ एउटा श्रमदानको भेष लाएर तपाईँ चाहिँ हामी त्यसरी परिचालन भएको छ भने तपाईँले प्रुफको साथमा भन्नुहोस्, हामी तपाईँहरूलाई के अरे हो रहेछ भनेर भन्छौँ होइन। नत्र भने तपाईँ चाहिँ एउटा तपाईँको चाहिँ मान्छेलाई विफल बनाउनलाई, मान्छेलाई कमजोर बनाउनलाई कहिले पनि तपाईँहरूले त्यो नहुने अगुवा चाहिँ नफैलाइदिनु, म त्यही नै भन्नु। तपाईँहरू भनेको त एउटा धरानको तपाईँहरू प्रतिनिधि भनेको त बुद्धिजीवी मान्छे पो जान्छ त त्यहाँ त, तपाईँले त राम्रो काममा सिकाउने त। यदि हामी गलत वेमा छ भनेदेखि राम्रो काममा जाऊ भाइ हो होइन, अथवा राम्रो काम गरौँ के अरे साथी हो भन्ने हो, तपाईँहरूले राम्रो काम चाहिँ सिकाउने हो।
तपाईँले त नराम्रो कामलाई मात्रै तपाईँ चाहिँ के अरे एकदमै टिकाटिपी पनि दिनुभएको छ।
बढुवा गरेर
भनेपछि अहिले पछिल्लो समय चाहिँ भूपू लाउरेहरूलाई चाहिँ मेयर हर्क साम्पाङले परिचालित गर्यो भन्ने खालको आरोप पनि अहिले आएको छ, त्यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
त्यो पनि आरोप आएको छ नि। तपाईँ एउटा भूपू लाउरे भएको हिसाबले भन्नुपर्छ,
हजुर, म तपाईँको चाहिँ भूपू सङ्घमा पनि छैन, किनभनेदेखि लाउरे चाहिँ हो, म भूपू नै हो।
तर लाउरे हुँ।
तर मैले तपाईँको चाहिँ हिजोको दिनमा धेरै प्रतिनिधिहरू खोज्दै खोज्या हो, राम्रो काम कहिले हुन्छ होला, राम्रो काम कहिले हुन्छ होला भनेर होइन। तर जो प्रतिनिधि राम्रो काममा आउनुभयो उहाँलाई मैले जबदेखि उहाँले श्रम गर्न थाल्नुभयो, म हर के अरे श्रममा गएर हर ठाउँमा म सघाइरहेको छु। किनकि राम्रो मान्छेलाई राम्रै भन्नुपर्छ। किनभने हामी भनेको त एउटा भूपू भइसकेपछि तपाईँ चाहिँ म्याचोट हो, एक त मान्छे हो, भोलि त हामी त मरेर जानुपर्छ होइन। र तपाईँ चाहिँ म के भन्छु भनेदेखि तपाईँहरूले पनि राम्रो काम गरेर जानुहोस् न होइन। तपाईँहरूले आज प्रतिनिधि गर्नुभएको छ होइन, एउटा हर वडा वडामा तपाईँहरूले सबैलाई म भन्न चाहन्न, तर पनि जो जो गलत हुनुहुन्छ तपाईँहरूले आफूलाई थाहा छ, राम्रो काम गर्नुहोस् क्या। कमसेकम आफ्नो तपाईँको नाता नाला आफ्नो आउने पिँढीले पनि मेरो बाबाले चाहिँ हिजोको दिनमा यो राम्रो काम गर्नुभएको रहेछ भन्ने कुरो अरूले पनि भन्दाखेरि छोराछोरी अथवा नाति नातिनालाई पनि एउटा गर्व कुरो होस् न। एउटा तपाईँको चाहिँ तपाईँहरूले त एउटा अहिले डिलिट भएर रिसेटलमेन्टबाट डिलिट हुने खालको काम गरिराख्नु भएको छ। अब मैले राम्रो काम गरेको छु, किनकि मेरो आउने पिँढीले मलाई भोलि किन राम्रो भन्छ भन्दै गर्दाखेरि कोकामा मैले श्रम गरेको छु, के अरे यहाँ तपाईँको चाहिँ ट्याङ्कीहरूमा श्रम गरेको छु, यो गार्डनहरूमा श्रम गरेको छु, हर ट्याङ्कीमा हामीले तपाईँ चाहिँ श्रम गरेको छ। एक एक हाम्रो मिडिया मार्फत तपाईँ चाहिँ इभिडेन्सहरू छ हजुरहरूमा। भोलि त आफ्नो आफ्नो के अरे आउने पिँढीहरू नाति पनातिरीहरूले त हेर्छ नि त, त्यो हेर्दै गर्दा त मेरो बाजेले पनि राम्रो काम गर्नुभएको रहेछ होइन, मेरो काकाले पनि राम्रो काम गर्नुभएको रहेछ कमसेकम होइन, मेरो बाजेले चाहिँ भन्छ भोलिको दिनमा नाति पनातिले, अरूले त अब नानीहरूले त हेरिराखेको छ बाउहरू त के अरे श्रम गरिराख्नु भएको छ भनेर। तर हो त्यसरी चाहिँ हामीले राम्रो काम गरेर जाउँ न होइन। आखिरी मान्छेको जिन्दगी भनेको एक बारको जिन्दगी आरोप लगाएर राख्नु किन होइन।
किन एक आरोप एकमा अर्कामा आरोप लगा लगा गर्ने? तर दाइ अब अभियानमा सक्रिय हुनुहुन्छ तपाईँ पनि होइन, के साँच्चै उहाँहरूले भनेको जस्तै तरिकाले जुन आरोप लाग्छ त्यो आरोप सही हो त?
त्यो आरोप तपाईँको चाहिँ 100% धेरै चाहिँ धेरै होइन, सबै नै झुटै छ होइन। किनभने म चाहिँ एकदम साँचो सत्य मान्छे म भन्छु, आफूले आफूलाई भन्दै गर्दा त कतिले त अब होला भन्नुहुन्छ होला, तर पनि म चाहिँ के भन्छु भने म धर्म छाड्दिनँ, किनभने एक दिन मरेर जान्छ, मरेर लाने केही पनि छैन। किनभने उदाहरण मेरो मिसेस र म
यही अभियानमा सक्रिय हुनुहुन्छ।
एउटा तपाईँको चाहिँ हर के अरे श्रममा हामी सक्रिय थियौँ। अनि तपाईँ चाहिँ दुर्भाग्यवश अब भव्यतव्य मेरो मिसेस एक्सिडेन्ट भएर बिचरा स्वर्गरोहण भएको छ। उसलाई म हर टाइममा सम्झिन्छु, म वियोगमा पनि छु, तर उसले एउटा इतिहास छोडेर गएको छ। तपाईँ चाहिँ अहिले तपाईँको एक एक भिडियो तपाईँको चाहिँ यसो हेर्छु है, श्रम गरेको ठाउँहरूमा छ। कमसेकम मेरो मिसेस त्यसरी बितेर जाँदै गर्दा पनि मेरो आउने नानीहरूको नाति नातिनाले त कमसेकम मेरो बज्यूले पनि यसरी श्रम गर्नुभएको रहेछ, इतिहास छोडेर जानुभएको रहेछ। हर तपाईँको श्रममा उसको इभिडेन्स भिडियोहरू छ मिडिया मार्फत, म आफूसँग पनि छ होइन। हो त्यसरी इतिहास छोडेर जाउँ न होइन, राम्रो काममा। तपाईँको मरेर जाँदा पनि ए त यो त के अरे यस्तै मान्छे हो, ठिकै भएछ भन्ने खालको नहोस् होइन। तर त्यो त बुझ्ने मान्छे हो तपाईँहरू त होइन। तर पार्टीले तपाईँको चाहिँ के गर्छ त भन्दै गर्दाखेरि मैले चाहिँ केही गरेको पनि देखिनँ। एउटा तपाईँको चाहिँ पार्टी भन्दै गर्दाखेरि पार्टीले तपाईँ चाहिँ माथिको नेतृत्वले अब तपाईँ चाहिँ अर्डर दिने, अनि तपाईँको चाहिँ तलकोले चाहिँ अब अर्कोचोटि मैले टिकट पाउँदिनँ कि भनेर त्यही खालको काम गर्ने। तर त्यो त्यसमा नजानुहोस्, पार्टी आफ्नो आफ्नो ठाउँमा छ। पार्टी बनाउनेले त राम्रो बुद्धिमानीहरूले बनाएको होला नि त पार्टीको नाम त, काङ्ग्रेस, एमाले, तपाईँको माओवादी, तपाईँको चाहिँ जसपा, त्यो त बुद्धिमानले बनाएको होइन। व्यक्ति खराब नहौँ हामी के, व्यक्ति खराबले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ बिग्रियो। व्यक्ति खराब हुँदै गर्दा के हुन्छ भने
आज धरानमा व्यक्ति खराबको कारणले चाहिँ यो समस्या आयो होइन?
हो यो एकदम एकदम
राजनीतिक दलहरू सबै ठिकै होला नि होइन?
ठिक, एकदम हस्।
धन्यवाद।
दर्शकहरू, यति बेला हामी समुदायको ज्ञान चाहँदै।
हराउनु भयो तपाईँलाई।